Up everybody, it's your boy Jenis Lama. Okay, here welcome back to my channel. र आज कहाँनिर जाँदैछ भने बरालले बोलाएको छ, बरालको चाहिँ थोरै काम रहेछ उता कोटेश्वरतिर, अनि त्यतातिर जानुपर्ने रहेछ त्यसको, त्यही भएर हामीलाई बोलाएको छ, मलाई बोलाएको छ, हामीलाई बोलाएको छ। अनि इधर छ हाम्रो चौकीदार। अनि त्यसपछि केटा हो, अब चाहिँ चलिदिनु पर्ने हुन्छ। त्यहाँनिर मैले बाइक कोल्ड स्टार्ट गरेर राखिसकेँ, अब चाहिँ उतातिर गएर भेट्नुपर्ने हुन्छ, बाटोमा भेट्छु केटा हो। आज त यहाँनिर क्यामराम्यान इधर। अनि त्यसपछि यही हो केटा, अब चाहिँ चल्दिस् चट्ट लाएर भट्टा खाएर 5 मिनट जति चाहिँ बाइक कोल्ड स्टार्ट गर्न राखिदिनुपर्छ केटा हो। 5 मिनट भन्दा ओभर राख्नुपर्छ, 5 मिनटभन्दा कम चाहिँ राख्नु हुँदैन, किनकि त्यो मोबिल राम्रोसित पास होस् भनेर कि केटा हो। नत्र भने त्यो धेरै त्यो के अरे स्टार्ट गर्ने बित्तिकै भुर्र चलायो भने इन्जिनमा एकदमै ठुलो असर पर्छ क्या, त्यही भएर सम टिप्स दिएको केटा हो। अनि त्यसपछि लाएर चाहिँ चट्ट लाएर भट्टा खाएर अब चल्दैछ टाइट। ल केटा, हामी यहाँनिर बानेश्वरको अगाडि चोकमा निस्किसकेका छौँ। मेन चोक चाहिँ त्यहाँ पछाडि हो भने अगाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले जाम। अनि केटा, यो चाहिँ मेरो नयाँ पन्जा हिजो किनेको, तिमीहरूले देख्यो होला, टक्क लाएर भट्टा खाएर फक्सको मजाको रहेछ केटा, तर स्क्रिन टच चाहिँ छैन है केटा।
ओके।
बुझ्यो नि तिमीहरूले। अनि यतापट्टि चाहिँ पेट्रोल पम्प केटा, पेट्रोल हाल्छ नि यतापट्टि आयो हुन्छ। अनि त्यसपछि अगाडि चाहिँ जामै जाम।
मान्छेले के हेरिदिएर?
हो, मान्छेले हेरिरहेको छन् केटा हो यहाँनिर। लभतिर साइज छ, मान्छेहरूले जसले पनि हेर्ने केटा हो। ल केटा, अब चाहिँ चल्दै यताबाट चाहिँ क्रस गर्न पाउँदैन है केटा हो। अब यो मुनिबाट गएर यताबाट यसो सट्ट लगाएर घुम्नुपर्छ, अनि चाहिँ घुम्न मिल्छ, नत्र भने त्यहाँनिर ट्राफिक सरले चिट काटेर फेरि क्लास बस्नु त केटा हो। त्यही भएर चिट काट्नु चाहिँ ठुलो कुरा होइन, तर यो क्लास बस्नु त झ्याउ नि त केटा, 1 घन्टा त को बस्छ त्यो क्लास है। अनि केटा यहाँ एक रे भाइ सही आवाज आउँछ कि यस्तो अन्डरमा चाहिँ हल्का टुच्छ म्युजिक दिइरहेको छ। अब केटा पत्याइदिउँ है एक लट। त्यस्तो नगर, अलिकति यता लिएर आइज, भ्यार्र आवाज आउँछ नत्र भने।
ए त्यसरी त आएको
ल केटा अब चाहिँ, अब अगाडिको यो कोरिडोरमा चाहिँ केटा अलिकति राम्रो छ। अनि अलिकति सिधै उता गएपछि उताको पारीको कोरिडोरमा चाहिँ पुरै ऊ सुकुम्बासी बस्तीहरू रहेछ केटा हो। मलाई चाहिँ थाहा थिएन, यो थाहा भयो अनि तिमीहरूलाई पनि भनेको केटा हो।
कता
हो, सुकुम्बासी बस्ती हो क्या, सबै सुकुम्बासी मैले देखेको।
ए हो र।
अनि यो चाहिँ के हो भनेको बस्तीहरू हो भनेर सोधेको, अनि हो रहेछ क्या थाहा छ भन्नु ल अब आउनु लाग्यो, अब एकैचोटि अब बराललाई देखाउनु छु केटा हो। सयो ल केटा, हामी बरालकोमा आइसक्यो नि। Poison was so damn good. ल केटा, आइसक्नु पछि उठाउँछ है। अब कोटेश्वर जान लाग्यो। अनि केटा यहाँनिर छ प्रशान्त, अनि उता चौकीदारलाई चाहिँ उता रुमतिरै छोडिदिएको केटाहरू। अब एकछिनमा त्यसलाई अब लिनु जानुपर्छ, मतलब अहिले फेरि हामी यहाँनिर बरालकोमा आउने, अनि त्यसपछि कता कता जान्छ तिमीहरूले देखिहाल्छ केटा। यो चाहिँ यहाँनिर प्रिन्ट गर्नलाई रोकिरहेको छ, प्रमोट हानिदिने कि। ल केटा, एकछिन टक्क लाएर भट्टा खाएर रोडको भ्यू देखाएर आउँछु म त है। ल केटा, यहाँ बराल चाहिँ उतापट्टि गएपछि यहाँनिर टक्क यो उसबाट के अरे के भन्छ यो पार्किङ चाहिँ उसको हो क्या, उताबाट सिन्धुलीबाट आउँदाखेरिको पार्क गर्छ कि यता। त्यो चाहिँ इलेक्ट्रिक गाडीहरू अनि उ त्यो के अरे सुमोहरू पनि। इलेक्ट्रिक गाडी त तर उसम्म जान्छ, चाबेलसम्म जान्छ केटा। यो उयो चाहिँ यहाँनिरसम्म जान्छ, प्रोहिबिटेड हुन्छ नि त, यो भ्यालीभित्र छिर्न पाउँदैन। अनि अगाडि चाहिँ के हो त्यो यत्रो लामो लामो त्यो पाता, जुम गर्न मिल्दैन केटा हो। मैले फेरि ग्लोभ्स लगाएको छु नि त, अनि यस्तो च्यात्नुपर्छ, यो स्क्रिन टचै हुँदैन। अनि अब यसको काम सकेपछि चट्ट लाएर भट्टा खाएर जानुपर्ने हुन्छ। अनि आज चाहिँ केटा हो यहाँनिर यो मिरर पनि हान्नुपर्छ यहाँनिर, यो बिड क्या, यो देखाएको छ नि तिमीहरूले हो, यसलाई निकालेर यहाँनिर नयाँ उयो के अरे ऐना हाल्नुपर्ने हुन्छ। त्यो ऐना त मैले किनिसकेँ केटा, हिजो देखेर नि त टेकुबाट किनेको, अनि सस्तोमा पर्दो रहेछ केटा हो। सोरुममा 800 कति पर्छ, त्यो बाहिर चाहिँ उस के अरे जम्मा 400 पर्दो रहेछ केटा। सही हो, अब उतैतिर गएर हेरौँ। राइट, हामीले यहाँ बानेश्वरको चोकमा छौँ। दबाई पायो?
पायो, यही हो।
ए दुइटा यो त कपालको होइन थियो मलाई। यहाँनिर चाहिँ टक्क लगाएर मेडिकल दबाई सबै पाउनलाई केटा क्लिनिक च्याट्ट लाएर बट्टा खाएर। अनि अगाडिको दृश्य चाहिँ केटा यस्तो यहाँनिर पार्किङ च्याट्ट लाएर उतानिर ला जाम भयो क्या केटा।
किन केटा बाइक हटाएर आउँछु म त। ल केटा, शान्ति मेरो किनमेल भएपछि अब चाहिँ त्यो ग्यारेजमा गएको अघि केटा, त्यसमा चाहिँ के रहेछ भने खाना खान लागेको रहेछ त्यहाँनिरको मान्छेहरू। अनि एकछिनमा आइज भनिरहेको छ, अब त्यो भएर एकछिनमै जाउँ होला। अनि सुरुमा चाहिँ रुम पुगौँ, अनि त्यसपछि त्यहाँनिर एकछिन गफ हानौँ, अनि त्यसपछि चाहिँ यो टक्क लगाएर त्यहाँनिर मिरर हाल्नु केटा त, नत्र ट्राफिक मामाले लो हाल्छ केटा त। पेट्रोल पनि हाल्छु टट्ट लाएर भट्टा खाएर चलिदिनु पर्ने हुन्छ त। ल केटा, यहाँ चाहिँ भर्खरै पानी परेको थियो अनि फ्रीको वास भएछ मेरो बाइक चाहिँ टट्ट लाएर। अनि केटा एउटा म चिज देखाउँछु, यो मिटर तार मेरो फेर्नु थियो होइन, अनि मैले अनि एउटा जुगाड गरेँ कि यो तार मात्र चुटेको हो न, यो तार उयो जोड्दाखेरि चाहिँ टक्क न यो चल्छ कि भने होइन, अनि यति चाहिँ यो मैले जोडिदिएँ होइन, टक्क लाएर यसरी जोडिदिएको, मिटर चल्दिरहेको केटा हो, मिटरै चल्दिरहेको केटा हो। त्यसपछि मेरो कति 2500-2600 बच्यो केटा हो। यो मिटर तारलाई 2500-2600 पर्छ लोकल, अब सोरुमको थाहा भएन मलाई, अनि त्यति पर्दो रहेछ केटा, त्यति चाहिँ मेरो बचिसक्यो केटा हो। यत्तिको जुगाडले है केटा, यत्तिको जुगाडले। अब चाहिँ यहाँ मिरर हाल्नलाई जानुपर्ने हुन्छ उतापट्टि, योबाट सिधै जाने हो। अनि त्यहाँ ग्यारेजमा मिरर सिरर हालेर अनि त्यसपछि उता बानेश्वर दिदीसँग पनि जानु छ, दिदीले बोलाएर छ। सो त्यो कुरा उता ग्यारेजमा गएर भेटौँ त है। चट्ट लगाएर हामी चाहिँ यहाँनिर ग्यारेजमा आइसक्यो। अनि यतापट्टि छ हाम्रो बुढोबाघ यामाको RX 100, अनि उतापट्टि छ एक्जेड र आरएमए रहेछ। यतापट्टि गयो भने चाहिँ उता कोटेश्वर पुग्छ। अनि ग्यारेज यहाँ छ, मेरो बाइक यहाँनिर छ एक्सपल्स। अनि यहाँनिर हेर्न आइज न है, WR पनि रहेछ यहाँनिर। अनि उ त्यो भित्र चाहिँ खत्रै यहाँनिर भिड्डे छ है केटा हो, यहाँनिर च्याट्ट लगाएर देख्यो तिमीहरूले, टिटीको हो क्या, यामाको केटा हो, क्यावासाकी। यो कति सिसीको हो यार? ए KS 250कै रहेछ केटा हो। अनि यहाँनिर WR 155 cc, यसको इन्जिन र के अरे R15को उयो के अरे इन्जिन एउटै हो केटा हो। म्याक्सिसको टायर इन्स्टल भएर चाहिँ यहाँनिर च्याट्ट लगाएर। यतापट्टि के के हो यो, कुन बाइक हो थाहा भएन मलाई। त्यहाँनिर चाहिँ खत्रै सेक्सी बाइक छ है केटा त, सही हो। ल केटा, ऊ त्यो फुट रेस्ट, CNC foot rest यसमा इन्स्टल गर्नलाई चाहिँ त्यो खुत्काउनु पर्दो रहेछ। च्याट्ट लगाएर ऊ त्यो CNC के अरे यो फुट रेस्ट केटा हो। ट्याक्क लगाएर च्याट्ट लगाएर मेरो चाहिँ आँखा त्यही बाइकमा गएर आयो केटा हो, खत्रै छ त्यो चाहिँ त, सही हो। ल केटा हो, यो चाहिँ निकाल्नै सकेन यहाँनिर। यो त अहिले ट्राई पनि गरेन तर निक्लिँदैन भाइ, लेथमा लानुपर्छ भन्यो हो। यहाँ टक्क लाएर च्याट्ट लाएर अब स्याड लाइफ 1 2 3 भन्दै अब चल्दैछ दिदीकोतिर त। ल केटा, यस्तो अब नेपालको बाटो यस्तै छ केटा है, सरङ स्विमिङ पुल है केटा, सस्ता मस्ता स्विमिङ पुल, च्याट्ट लाएर भट्टा खाएर। Oh my god, oh my god, oh my god, हामी चाहिँ सिधै जानुपर्ने हुन्छ केटा हो, च्याट्ट लाएर भट्टा खाएर अब चल्दिस। ल यो गाइज फेरि पनि welcome back. अघि चाहिँ पानी परेर मैले राम्रोसित भ्लग बनाउन पाएन, अघि पानी लोड परेर न केटा हो यहाँनिर चट्ट लाएर। अब चाहिँ म कहाँ जान लाग्यो भने दिदीसँग जान लागेको, उता दिदीले बोलाएको छन्, अनि त्यही भएर चाहिँ म उतापट्टि बौद्धतिर जान लागेको केटा हो। दिदीलाई चाहिँ उतानिर त्यहाँनिर बानेश्वरको चोकबाट म उठाउँछु, अनि त्यसपछि चलिदिनु पर्ने हुन्छ दिदी भाइ चट्ट मिलाएर। सो केटा हो, म उतातिर गएर भेट्छु ल त है। केटा हो, च्याक्क लाएर ग्याट उयो के अरे जाममा पऱ्यो। अनि मैले चाहिँ यहाँनिर दिदी भेटिसकेको छु उताबाट। अब यहाँ धेरै नै नजिक छ, अब नजिक छ होइन त?
छैन, आधा
ए अँ, तर जाम छ है केटा, कति 100 कति मिनटको त्यहाँनिर जाम छ, डाम भन्न आएछ केटा। अनि यस्तो छ हर्न बजाएर छ, कस्तो यार दिमाग छैन कि यिनीहरूको त। यस्तो केटा, अब उतै जाम खुलेर भेटौँ ल बौद्धतिर गएर त। हामी चाहिँ यहाँनिर खाने ठाउँमा आइसक्यो, च्याट्ट लाएर भट्टा खाएर। यो चाहिँ यहाँनिर छ, यस्तो छ है अगाडि चाहिँ टक्क। ओ यो त डाइनिङ टेबलको उयो के अरे एम्बियन्स जस्तो छ त पुरै होइन, त्यस्तै त्यस्तै टाइपको छ। यो चाहिँ बौद्धभित्र रहेछ केटा हो, च्याट्ट लाएर। अँ कसलाई कसलाई
त्यहाँबाट खाइदिनु। हामी त यहाँ हो।
छैन, ऊ मैले ब्यालेन्स गरेको छैन।
चिकन खाने, भेज नखाने?
चिकन बफ खाने म त, बफ।
ए, बफ खाने।
अँ च्याट्ट लाएर। त्यो चाहिँ के खाने?
यो केमा नुडल्स हाफ मिल्दैन? एउटा त्यो त फुल खाने होला होइन? के खाने भन?
अँ बफमा खाने हो म त, लाफिङ पनि खाने होइन?
बफमा किमा नुडल्स एउटा चाहिँ फुल, अनि त्यसपछि भेजवाला चाहिँ हाफ दिनु, अनि एउटा चाहिँ लाफिङ खाने हो, अनि एउटा लाफिङ ड्राईमा मिक्स।
ओके, हाम्रो स्पोन्सर, खाजाको स्पोन्सर लासाङ लोन। अनि मेरो काम चाहिँ खाने मात्रै केटा यहाँनिर। यो चाहिँ बौद्धको भित्र रहेछ, उता पार्किङबाट यतापट्टि। कताको पार्किङ भन्दाखेरि गेटबाट थोरै यतापट्टि उसबाट आउँदाखेरि चाहिँ, चाबेलबाट आउँदाखेरि च्याट्ट गेटबाट अलिकता यता अनि फर्स्ट गल्ली कि गेटबाटको हल्का पछाडिको फर्स्ट गल्लीबाट भित्र छिर्यो भने अनि त्यसपछि आउँदो रहेछ केटा हो। चट्ट लगाएर कस्तो हुन्छ यहाँनिर लाफिङ किमा नुडल्स यसले लिएर आएको, यहाँनिर मिठो पाउँछ भनेर। सो अब यहाँतिर खाइदिउँ अनि कस्तो हुन्छ कमेन्ट दिउँ त। ल केटा, यहाँनिर एकैचोटि त आएन यार, सिधै लाफिङ मात्रै आयो। अब अर्कोचोटि खाँदाखेरि के अरे, अर्कोचोटि आएपछि अर्को पनि देखाउँछु। अब यो चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ केटा हामीले। अब चपस्टिकले ट्राई हान्यो क्या म चाहिँ।
एउटा झारिस भने फेरि।
कसम होइन, म ट्राई हान्छु। एकचोटि समात्दा यो मलाई च्याट्ट लगाएर यो चाहिँ पुस्नुपर्छ केटा हो पहिला। यहाँनिर जे पनि हुनसक्छ। वरिपरि देखाइदिने यहाँनिर कति धेरै मान्छे छ।
Almost crowded.
होइन, चिटिङ गरे भन्छ मलाई फेरि। यहाँनिर चपस्टिकले खाएको देखाउनु पऱ्यो नि। च्याट्ट लगाएर।
चिटिङ गरे भन्छ अरे।
अँ, त्यहाँनिर अड्कायो भन्छ नि तिनीहरूले। टेस्ट लिनु एकचोटि।
न।
मिठो के तँलाई चाहिँ आएन क्या? आयो। गुड गुड केटा। कस्तो लाग्यो तँलाई? त चाहिँ जहिले आउने ठाउँ हो यो। ल केटा, अहिले जहिले आउने ठाउँमा लिएर आयो मलाई चाहिँ। मिठो छ तर ठिक छ। अब अर्को बाइट पनि हाल्नु केटा। च्याट्ट लगाएर। बदाम पनि रहेछ यहाँ। बदामले झन् टेस्ट बनायो क्या। अनि वरिपरिको वातावरण त्यस्तो छ। मलाई सेम फ्यामिलीहरू, ठुलो फ्यामिलीहरू, जोइन्ट फ्यामिलीहरू पुरा एउटा डाइनिङ टेबलमा बस्छ नि केटा हो, त्यस्तै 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 भाइब्स आइरहेको।
कति धेरै प्याक हुन्छ।
है?
कति धेरै प्याक हुन्छ कि आज अझ कम छ।
अँ, प्याक चाहिँ प्याक हुँदो रहेछ केटा। एक्लै चाहिँ नआएछ, साथीहरू बोकेर आएछ।
धेरै
धेरै आएरै हुन्छ एक्लै त। त्यही केटा, अब अर्को खानेकुरा आएछ, बनाउनु के अरे भिडियो बनाउँछु त। केटा, यहाँनिर किमा नुडल्स पनि आइसकेको छ है केटा हो, चट्ट लगाएर। यो चाहिँ अब किमा नुडल्स भनेको केटाहरू किमा चाहिँ खानुहुन्छ नि होइन, खाने त हो नि होइन। यो चाहिँ भेज खाएर केटा। Here is my sister. Keema noodles, veg keema noodles.
किमा नुडल्समा किमा त खाइहाल्छ नि, अनि किमा नखाने चाहिँ हो नि।
ल सही हो केटा, यो भेज, यो म चाहिँ उस, यो चाहिँ प्योर भेज है केटा हो। म नि अस्तिसम्म त भेजै थिएँ, अब त भइहाल्यो खानालाई, त्यो भएर चट्ट लगाएर यहाँनिर खाँदैछौँ अब केटा हो। अब तिमीहरूलाई म रिभ्यू दिन्छु ल, च्याट्ट लगाएर पहिला मिक्स गरौँ होइन केटा हो। यो थोरै बाइट हानौँ न तिमीहरूको लागि कस्तो रहेछ उयो के अरे टेस्टको लागि केटा हो, तिमीहरूलाई भन्नलाई बुझ्नौ, बुझ्नु त पऱ्यो नि केटा हो। चट्ट लगाएर भट्टा खाएर भट्टा होइन, हामी यहाँनिर लाफिङ नुडल्स के अरे लाफिङ नुडल्स र फेरि किमा नुडल्स खाँदैछौँ।
कस्तो कन्जस्टेड भएको क्या यहाँनिर।
लाफिङ नुडल्स रे मैले।
औ लैजायो तेरो। 548 भयो नमिठो मिठो कि मिठो भने कस्तो छ?
मलाई त त्यस्तो मिठो लागेन यो त।
मिठो लागेन?
अँ।
कहाँको मिठो लाग्छ तँलाई?
मिठो छैन केटा हो, प्योर साँच्चीकै मिठो छैन। लाफिङ चाहिँ मिठो छ केटा हो, यो चाहिँ मिठो छैन। किमा नुडल्स चाहिँ मिठो आएन टक्क लाएर। अब मैले सक्दिनँ होला, मिठो नलागेको कुरा त म फेरि सक्दिनँ केटा हो, चट्ट लाएर भन्नै पर्दाखेरि। सो त्यो केटा एकचोटि राम्रोसित फेरि मिक्स हान्छु, अनि त्यसपछि फेरि खान्छु, अनि मिठो लाग्यो भने फेरि तिमीहरूलाई भन्छु त केटा।
प्याकिङ गरेर
त्यो खाँदैछु म होइन। अनि त्यो त के हो भने केटा,
त्यहाँबाट तलतिर
मैले अरू अरू खाएको ठाउँबाट भन्दा चाहिँ अलिकति मलाई नमिठै लाग्यो। अनि अलिकति नुन हालेको होइन केटा, नुन हालेर चाहिँ हल्का टेस्ट आएको जस्तो भयो। अनि क्वान्टिटी चाहिँ जे होस् अलिकति धेरै छ केटा अरू ठाउँभन्दा है।
क्वान्टिटीमा त लास्ट छ।
अँ, क्वान्टिटी चाहिँ अलिक ओभरै छ केटा। तिमीहरू एक प्लेट खान्छ भनेर जङ्गेर नआए चाहिँ केटा, म जस्तै हालत हुन्छ फेरि। हाफले आउने रहेछ केटा हो।
यो हाफ हो, मैले हाफ खाएको, मैले त्यही भएर हाफ खाएको
अँ, यसले चाहिँ हाफ खाएको, अनि यो चाहिँ मेरो फुल हो, कति धेरै होइन केटा त। अब यो खाएर भेट्छ म त केटा। खाँदा खाँदा के न्युज दिन्छु भने म चाहिँ होइन, सुरु लट खाँदा चाहिँ मलाई सिधै चाउचाउ आयो मलाई, कस्तो भने एक गाँस हाल्दा चाहिँ अनि सल्ट हालेपछि थोरै थोरै टेस्ट आयो। अनि त्यसपछि क्वान्टिटी चाहिँ लट के, क्वान्टिटी त लास्टै के केटा, लास्ट लास्टै।
हाफ पनि सकेको छैन मैले।
अहिले हाफ पनि सकेको छैन मैले, यहाँ फुल यति पुऱ्याइसकेँ केटा हो। अनि भन्नै पर्दाखेरि चाहिँ तिमीहरूलाई अलर्ट यस्तो खतरा भोक लागेको छ, अनि तिमीहरू चाहिँ डेन्जर खान चाहन्छ भने चाहिँ यहीँ आइज क्वान्टिटीको लागि चाहिँ। अनि तर टेस्ट चाहिँ मलाई त्यस्तो धेरै खासै लागेन केटा हो। के अरे यो किमा नुडल्स भनेपछि म खतरा खान्छु भनेर आएको थिएँ, तर खासमा चाहिँ मलाई खान मन लागेन यहाँनिर यस्तो उस देखेर चाहिँ के अरे टेस्टले चाहिँ केटा हो। त्यो केटा हो, मैले फाल्ने निर्णय गरेँ। अब एकछिन बाहिरतिर गएर भेट्छु म त। बिलिङको कुरा भइरहेछ यहाँ, बिलिङ भइरहेछ है केटा यहाँ।
किमा नुडल्स भेज, अनि त्यस पछाडि तैँले बफ खाएको है?
यस,
अनि बफ चाहिँ फुलमा, अनि होइन ऊ पनि बाँकी छ।
अनि भेज चाहिँ हाफमा। के हो? लाफिङ लाफिङ।
ड्राई।
ल केटा, बिल चाहिँ 550 रुपिस। चट्ट लाएर लाफिङ खाएर। ल केटा, अब चाहिँ जानुपर्ने छ, पार्किङमा राखेर उतापट्टि बौद्ध राउन्ड हान्न जानुपर्छ केटा। ओके, हामीले पर्मिसन पाइसक्यो केटा, अब जानुपर्ने हुन्छ। यो हट स्पाइसी नुडल्स है केटा हो यो ठाउँको नाम चाहिँ। मनबाटै भन्नुपर्दाखेरि लाफिङ गुड, लाफिङ चाहिँ एकदम गुड थियो, तर
लाफिङ त 10मा 10 हो है।
लाफिङ चाहिँ 10मा 10 हो केटा हो, तर त्यो किमा नुडल्स चाहिँ पत्तुरै हो।
होइन, मलाई नै मन नपऱ्यो कि आज त।
यसले लिएर आएको, यसलाई खतरा मनपर्ने जहिले नि यसले खाने ठाउँ भनेपछि यहाँनिरको टेस्ट चाहिँ जे होस् हल्का डिक्रिज भएछ है केटा। अब यहाँनिरको मान्छेहरूले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँको उयो के अरे किमा नुडल्स हुँदै भएन, त्यो म खाँदिनँ, त्यो म खाँदै खाँदिनँ, त्यो भएर चल्दिएको केटा हो। अब चट्ट लाएर भएर खाएर होइन होइन, चट्ट लाएर लाफिङ खाएर त्यो। अनि क्वान्टिटी चाहिँ अलर्ट छ है, क्वान्टिटी चाहिँ अलर्ट छ। अनि केटा अगाडिबाट चाहिँ च्याट्ट लाएर बौद्धको टाउको देख्छ है। अब चाहिँ म उतातिर गएर भेट्छु म त। केटा चट्ट लाएर बौद्ध अगाडि हुनुहुन्छ ढोक केटा ढोक। राइट केटा राइट। अब चाहिँ चल्दिस यतातिर राउन्ड हान्न। यो इङ्ग्लिसमा के अरे, इङ्ग्लिसमा अरे फेरि यो नेपालीमा यसलाई राउन्ड लाउनुलाई कोरा भन्दो रहेछ होइन, कोरा लगाउने भन्दो रहेछ केटा, त्यो राउन्ड हान्ने भन्दाखेरि।
तैँले अहिलेसम्म के भन्थिस्? राउन्ड भन्थिस्?
अँ, एक राउन्ड लगाउँ भन्थ्यो, दुई राउन्ड लगाउँ भन्थ्यो। अनि राउन्डको विषयमा चाहिँ कि त एक राउन्ड हान्नु पऱ्यो, कि त तिन राउन्ड, कि त अडै केटा, सबै अड अड राउन्ड हान्नु पर्दो रहेछ यहाँनिर।
होइन, तर तिमी 108 चोटि राउन्ड लगाउँछ त्यो दुनियाँ जस मान्छेले
के हो त 108 टाइम्स राउन्ड लाउँदा त अनि फ्याँर स्याउ हुँदैन नि।
लगाउनु त ठिकै हो भन्न, स्वयम्भू त लगाउँछ मान्छेले।
स्वयम्भू त लार्ज एरियामा छ नि होइन।
अँ,
ल केटा, यताको वातावरण चाहिँ यस्तै छ सबैजना।
मैले अहिलेसम्म एकचोटि चाहिँ लगाएको होला, एकचोटि।
अब चाहिँ केटा अलिकति मान्छेहरू आउने बेला भयो है अलिकति।
अँ,
अहिले कति बजेर केटा, कति बज्यो? 6 बजे। अँ साँच्ची 6 बजे। अब लाइक अब 30 मिनट्स पछि चाहिँ अलिकति लोद भिड हुन्छ है केटा यहाँनिर।
6:15।
च्याट्ट लाएर डेटिङ आउँछ मान्छेहरू सिधै भन्नुपर्दाखेरि चाहिँ।
पुरा बनाउनुपर्छ।
कहाँ ल केटा, एक दिन उतानिर जानुपर्छ अरे। जाने हो जाने हो, जहाँ पनि जाने हो, खिचिदिने हो, सिडिने हो।
भन्नु तिमीहरू रोड हाउस जाऊ होइन, रोड हाउस दामी छ।
उताको हिजो हामी बसेको, हिजो भने चाहिँ कहिले भन्नु अब यसलाई, कहिले भन्नु?
भ्लगमा आउँछ भन।
अँ जे होस् भ्लगमा आउँछ, भ्लगमा आइसक्यो केटा हो, आइसक्यो। रोड हाउसमा बसेको चाहिँ त्यहाँनिरको चाहिँ सब ठिक छ केटा। त्यही बेला त्यही भिडियो भनिसकेँ मैले केटा, त्यही भिडियो हेर्नु। अनि यस्तै छ, पानी चाहिँ नपऱ्यो हुन्थ्यो, पानीबाट चाहिँ एकदमै
यो थर्ड जेन रेस्टुरेन्ट राम्रो छ।
उ त्यो फोकटिया प्रमोसन नगरौँ होला हामी
त्यो पनि हो।
हामी गएकोमा भनौँ न केटा हो होइन, च्याट्ट लाएर।
अरू बेला चाहिँ त्यही जान्थ्यो होला।
बौद्ध चाहिँ एकदम स्माइलिङ लाग्छ मलाई चाहिँ, किन होइन यो बौद्धको स्ट्याचु चाहिँ एकदम हाँसिरा टाइपको लाग्छ क्या।
अँ,
अँ हाँसिरा टाइपको एकदम पिस टाइपको भनौँ न केटा हो। अँ त्यस्तै लाग्छ मलाई, सिधै बनाएर भने होइन केटा, फेरि मनबाट जे आउँछ त्यो भन्ने अब। अनि यस्तै हो अगाडि चाहिँ।
होइन, तैँले एक पेज लेखेर रटेर आइस होला।
अनि त्यो लाइनमा म दुई लाइन छ, दुई लाइन छ, कहाँबाट एक पेज रटेर आउनु मैले चट्ट लाएर। अनि टुरिस्टहरूको लागि चाहिँ टिकट काट्ने यता छ, उता अगाडि पनि छ, जता पनि छ केटा। हामी टुरिस्ट होइन, हामी इधरका लोकल हे, बुझ्यो नि केटा हो। च्याट्ट लाएर बट्टा खाएर अब एकछिन राउन्ड हान्छु अनि भेट्छु म त। ल केटा हो, एक राउन्ड भनेको त तिन राउन्ड हान्नु पऱ्यो। मोजु ए मोजु मोजु, ऊ अर्को मोटो, ओए ओए ओइ त लगाएर त ए खोइ हेरौँ न यसलाई।
अगाडि हेर, अगाडि अगाडि हेर, अगाडि।
ओइ च्याट्ट लाएर हेर्न केटा, कत्रो मोटो यो चाहिँ। आमामामामा आमामामामामा लास्ट चाहिँ दामी स्ट्रिट हो कि यो पालेको हो?
ओहो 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 ओहो, दामी केटा हो। कुकुर चाहिँ अरूभन्दा नि कुकुर चाहिँ हो क्या। च्याट्ट लागेर त अर्को चाहिँ सुकुटो मर्न लागेको जस्तो छ।
बाघ जस्तै छ त यार।
सो होइन, पटङ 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 गर्दै हिँड्दा
के दिन्छ होला है त्यसलाई यस्तो?
खोइ खोलिदिन्छ होला यिनीहरूलाई, खोले त्यस्तै त्यस्तै होला केटा हो। अनि दुई राउन्ड के अरे तिन, एक राउन्ड हान्ने भनेको तिन राउन्डै पुगिसक्यो केटा हो। अब चाहिँ अब ऊ यहाँनिर पुगेपछि तिन राउन्ड हुन्छ हाम्रो चाहिँ। अनि अब चाहिँ बौद्धलाई टाढा भन्नुपर्ने अवस्था आयो, अनि चलिदिनु पर्ने हुन्छ। च्याट्ट लाएर बौद्ध दिदी हेरिरहनु भएको छ, मेरो बकवास कुरा सुन्दा होला त्यहाँनिर। च्याट्ट लाएर के भन्छ यो फुच्चे भन्दा होला। अनि के अरे बौद्धले क्या च्याट्ट लाएर त्यस्तो सोचिरहनु भएको होला, तर त्यस्तो होइन केटा, त्यो चाहिँ भ्रम हो। किनकि भगवान्ले जहिले पनि राम्रो कुरा र पोजिटिभ कुरा मात्र लिनुहुन्छ टाइपको हो क्या केटा, बुझेनौ? अनि मलाई थाहा थिएन कि यो बौद्धको यो मेन मन्दिर भनेर यो भनेर मलाई थाहा थिएन। तँलाई कसले भने?
आफैले भने।
मलाई त उयो चाहिँ होला भने यो अगाडिको यो होला भने।
होइन, त्यहाँभित्र त ऊहरू हो, यहाँ चाहिँ मन्दिर, यहाँ चाहिँ देउताहरू के।
ए बौद्धको मेन देउता भने चाहिँ यो है केटा, यहाँनिर यो भित्रपट्टि चाहिँ हो है। यतापट्टि लामाहरू बसेर पूजासुजा गरिदिने, जुन पूजाको लागि पनि गरिदिने हो केटा।
लाइभ भइरहेको।
कहाँ अगाडि चाहिँ केटा टिकटक लाइभ भइरहेको रहेछ केटा, च्याट्ट लाएर।
ल आजको लागि टाटा बाई बाई,
ल अब आजको लागि यताबाट चट्ट होइन, यस्तो ठिक्क ठिक्क टाइम भएर चाहिँ यहाँ नि बाटो घुमाउरो यसरी च्याट्ट लाएर ऊ ल भयो केटा।
see you next.
मैले के भन्थेँ रे?
अब हामी निस्किसकेका छौँ, बाटो घुमाउरो।
बाटो घुमाउरो के मैले बिर्सेँ बाटो घुमाउरो
खै
के हो क्या के हो यार, कस्तो बिर्सेँ भनिरहने स्ल्याङ पनि बिर्सेँ यार, के भन्थ्यो यार।
बिर्स्यो।
थै तिमीहरूले कमेन्ट सेक्सनमा भन्नु।
सी you tomorrow, बाटो घुमाउरो।
अँ केटा सी you tomorrow बाटो घुमाउरो, बौद्धलाई भने कि सी you tomorrow बाटो घुमाउरो चैट।
यस।
अब चाहिँ उता पार्किङपट्टि गएर अनि लिनुपर्ने हुन्छ बाइक, अनि त्यसपछि फाँडी हान्नुपर्ने हुन्छ केटा।
उइ यहाँ के हो? आमा बेगरी मतलब आमा कति ठुलो मान्छे हो नि आमा।
ओए जायन्ट पिपल हेर्न केटा हो त्यहाँनिर। अब बिगिजी
The great Khali.
Great खली रे, त्यो त ग्रेट टक्ले हो केटा, टक्ले रहेछ। सो त्यही हो केटा, अब चाहिँ बाइक लिएर अनि त्यसपछि फाँडी हान्नुपर्ने हुन्छ बाइक। बौद्धको जस्ट साइडमा चाहिँ यहाँनिर उस बस्नुहुन्छ रिनपोछे, रिनपोछे ठ्याक्कै यतापट्टि है।
पछाडि हो।
बौद्धको टाउको ऊ यहाँनिर छ नि, ठ्याक्कै यसको जस्ट पछाडि चाहिँ यहाँनिर यतापट्टि रिनपोछेको ठाउँ है केटा। अनि यहाँनिर चाहिँ नो स्मोकिङ जोन, अनि त्यसपछि खानेकुरा भित्र खान पाउँदैन, अनि त्यस्तो that activities is highly prohibited here क्या केटा, बुझेनौ? अनि यहाँनिर यस्तो यस्तो रहेछ। मुसा खोइ मुसा, उयो ओए कस्तो क्युट भएर बसिरहेको होइन त्यहाँनिर। ए बच्चाहरूलाई डराउँदो रहेछ केटा यहाँनिर। अनि यहाँनिर पनि एक राउन्ड हान्यौँ भनेर चाहिँ चल्दैन। ओ माछा त बवाल छ त केटा हो। लु यार, ए ल केटा, यहाँको चाहिँ म एउटा सिनेमेटिक सर्ट हान्छु त है। त्यो मानेहरू एकदम धेरै मानेहरू रहेछ च्याटला। 1 2 3 4 5 6 7 8वटा माने रहेछ यहाँनिर चाहिँ। अनि यतापट्टि चाहिँ हल्का रेस्ट गर्ने ठाउँ हो क्या अरे।
लाइभ चाहिँ पो
कृपया शान्ति क्षेत्र। ए यहाँ चाहिँ हल्ला गर्ने भएन आएछ केटा, तिमीहरूलाई निकालिदिन्छ हल्ला गर्ने भएको चट्ट लाएर। अनि यहाँनिर ठुलो घुमाउने चिज केटा हो, मजा मजा हुन्छ यो घुमाउन पनि। ए हो अटोमेटिक है सिस्टम केटा हो यो चाहिँ। त्यस्तो लाग्यो हेर्दा त कसैले घुमाइराखेन, फिन फिन एउटै एउटै पोजिसनमा के अरे एउटै मोसनमा घुमिराख्यो क्या। उहाँ हो तिमीहरूले नपरेर यहाँ खानेकुरा खान मनाइ छ हौ केटा हो। यहाँ चट्ट आफ्नो माइन्डलाई पिस बनाउनलाई हो केटा। उ त्यहाँनिर ढोगेर आऊँ न छोएर होइन, च्याट्ट लाएर केटा हो त। ल केटा हाम्रो रिनपोछे है त। रिनपोछेको मिनिङ चाहिँ के हो भने केटा हो पुनर्जन्म भएको है त। पुनर्जन्म भएकोलाई रिनपोछे भन्छ केटा हो। त्यही हो त्यही हो त्यही हो। च्याट्ट लगाएर यस्तो छ यहाँनिर, यस्तो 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 टाइपको टक्क जस वेल म्यानेज टाइपको छ है। जुन पोर्ट चाहिँ ट्याक्क लाएर केटा यहाँको पिसफुल ठाउँलाई पनि बिदाई गर्दै अब चाहिँ उतापट्टि बाइक भाडामा गएर अनि फाँडी हान्नुपर्ने हुन्छ। चट्ट लगाएर अनि त्यसो अब चाहिँ चलाउनु पर्ने हुन्छ। चट्ट लगाएर अगाडिको दृश्य चाहिँ यस्तो प्याक प्याक टाइपको छ। झन् अब अफिस टाइम भयो, यति धेरै जाम हुन्छ। अब मलाई वहाँनिर बानेश्वर पुग्न नि अब 1 घन्टा लाग्छ केटा। 1 घन्टा त लाग्दैन केटा, तर जाँदा हुइँ हुइँ लाग्छ। अनि 1 घन्टा त लाग्दैन, यसलाई चाहिँ लाग्छ, फिक्स लाग्छ। यो त कतिवटा जाममा फस्ने हो कुरा हो केटा। च्याट्ट लाएर भट्टा खाएर यहाँनिर चाहिँ यस्तो यस्तो प्रकारको छ है। अब चाहिँ उतातिर गएर म त। ल केटा, टक्क मेरो बाइक यहाँ छ, अब चाहिँ चल्दिनु पर्ने हुन्छ। कहाँ गयो त्यो? उनीहरूले वेट गरेर आएको रहेछ। अघि बसेर खाएको ठाउँ चाहिँ केटा, च्याट्ट लाएर यतापट्टि दाइ, सेक्युरिटी गार्ड दाइ। अब चाहिँ चल्दिनु पर्ने हुन्छ केटा, चट्ट लाएर बसेर खाएर। ल केटा, मदिला छोडेर यहाँनिर पनि आइसक्यो। अनि त्यसपछि this is the end of this video. मन परेमा चुप्पा, नमन परेमा थुक्क for this video. So you guys do subscribe, right? See you next time, stay tuned for that, right?